ढिलो भएको बेला झन् ढिलोको ढिलो हो, के गर्नु, यस्तै छ आफ्नो व्यस्तता हो। भर्खर आइपुगेको 1:15 बेलाको, अन्त अहिले भयो लगभग 2 नै काटी पो होला भइरहेछ प्रोग्राम मन्दिरमा है। आज चाहिँ किताब विमोचन है, हाम्रो सदस्य भनौँ है, श्रीमान जीआर लामाज्यू, ज्ञानबहादुर लामा, उहाँको किताब विमोचन छ त रचना है। र सबैजनालाई स्वागत गरेको चोटि गाउँको सेरोफेरो युट्युब च्यानलमा। म चाहिँ जाँदैछु मन्दिर, मन्दिरमा हुँदैछ आज। धेरै पाहुनाहरू पो पर गाडी देख्दैछ नि, त्यो धेरै अतिथिहरू ठाउँ ठाउँबाट आएको होला, साहित्यकार साहित्यप्रेमीहरू, उहाँहरूको बबरीबाट आज विमोचन हुने हो। भर्खर आएर खानासाना खाएर हिँड्दैछु गलेर। यस्तो व्यस्त जीवन त अन्त कसको छ होला। भर्खर आएको काम छैन, काम त होइन, एउटा आफ्नो सामान पुऱ्याएर डेलिभर गरेर आउने बित्तिकै खानासाना खाएर लागिहाल्यो फेरि यता। ए खतरा यतिको चाहिँ कोही बिजी छैन होला म जतिको चाहिँ। ए ल हुन्छ, अब चाहिँ मन्दिरको फुटेज फोटो पनि खिच्छु नि एक दुईवटा, त्यही भएर अलिकति लामो हुन्छ होला, नरिसाइ हेर्नुहोस् है। अन्त उहाँलाई शुभकामना दिनु नछुट्नुहोस्। किताबको नाम याद अनि के छ विमोचन के छ त्यो नि हेरौँ के हुन्छ। ल भयो
नानीहरू चारजना नानीहरू थिए। चारैजना नानीहरू आज माध्यमिक परीक्षामा
को कहाँ म त्यो हो त अन्त।
प्रथम दर्जामा उत्तीर्ण भएका छन्। तीमध्ये आज यहाँनिर दुईजना मात्रै उपस्थित देखिन्छ।
ल यहाँ चाहिँ मन्दिरमा कार्यक्रम हुँदैछ, भित्र जाउँ है। लु देखियो होला नि, सम्वर्धन पनि छ आज।
र प्रियांशुको बोजूलाई पनि म नानी आउने गर्छ र बोजूलाई पनि अगाडि आएर बसिदिन अनुरोध गर्छु।
गडबडी गर्ने मान्छे यहाँ है, बगानलाई बगानलाई चाहिँ गडबडी गर्ने मान्छे यही हो।
यो फर्स्ट रोमा यतापट्टि देख्नुहुँदैछ रिन्जी तामाङ अनि सेकेन्डमा ईशा तामाङ र त्यस पश्चात स्पर्श राईको आमा हुनुहुन्छ भने प्रियांशु राईको हायर सेकेन्डरी स्कुल सिलगढीमा उहाँ नानी रिन्जीले शिक्षा अध्ययन गरिरहेको छ भने ईशा तामाङले गैरीबास हायर सेकेन्डरी स्कुलमा आफ्नो शिक्षालाई अगाडि बढाउने कार्य गरिरहेको छ भने स्पर्श राई जसले पेदोङ, प्रियांशु राई जसले पनि गैरीबास हायर सेकेन्डरी स्कुलमा अहिले शिक्षा अध्ययन गरिराखेको छ र यी नानीहरूलाई आज मात्र होइन।
फिलहाल चाहिँ सम्वर्धना फर्स्ट डिभिजन हुने यो सालको माध्यमिक परीक्षामा हुने केटाकेटीहरूलाई सम्वर्धना जनाउने कार्यक्रम। हाम्रो नानीहरूलाई सङ्गठनको है नारी शक्तिबाट आज सम्वर्धना पनि दिँदै, खदा दिँदै सम्पूर्ण हाम्रो सङ्गठनका नारी। कति बेला आइपुग्नु भयो? कति बेला आइपुग्नु भएको? अघि आउनु भएको? हामी ढिलो भएको रहेछ है, हामी ढिलो भएछ। पर हुँदैछ है। यो चाहिँ यो 2025 को माध्यमिक फर्स्ट डिभिजन पहिलो स्थान नौकट्ने हाम्रो दलगाउँको बाल विकास है स्टुडेन्टहरू फोर्थ ग्रुपको ईशा तामाङ र हाम्रो अर्को बहिनी है दुईजना। अन्त पर हाम्रो स्पर्श पनि छ, तर उहाँ चाहिँ आएन, स्पर्श अब पेदोङमा पढ्दैछ हो। उहाँको गार्जेनहरू चाहिँ मैले यहाँ देखेँ। ओ पर
साइराम,
अब चाहिँ कविता हाम्रो रङ्गुदा पारस्ताबाट हो।
सम्पूर्णलाई एकैमुष्टमा न्यानो अभिवादन टक्राउन चाहन्छु र यस आजका पुस्तकका लेखक आदरणीय जीआर लामाज्यूलाई धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र म यसरी समयलाई अघि बढाउँदै है, धेरै समय लिन नचाहँदै म सोझै कवितामा अघि बढाइरहेको छु है। र मेरो कविताको शीर्षक छ किपट। किपट कविताको शीर्षक छ र म अघि बढ्न लागिरहेको छु। उहिले नै बराजुले, उहिले नै बराजुले भस्मे फाँड्दै गर्दा, उहिले नै बराजुले भस्मे फाँड्दै गर्दा घना जङ्गलमा बाघ मारेको थियो अरे। भस्मे फाँडेर त्यही पहाडको चुच्चो डाँडामा डेरा गाडेपछि नाम नै बसेछ बाघमारे डाँडा। नाम नै बसेछ बाघमारे डाँडा। गाउँ पछि बाक्लिँदै गए। बराजुका सन्तानहरूले डाँडालाई काँडा ढाक्यो। बराजुलाई त्यही गाड्यो छोराहरूले, बराजुलाई त्यही गाड्यो छोराहरूले, जहाँ बाघको छाला काटेर गाडेको थियो किपटमा बराजुले। दङ दन्ती गनाउँछ पसिना बराजुको किपटबाट अहिले पनि। दङ दन्ती गनाउँछ पसिना बराजुको किपटबाट अहिले पनि। तर बराजु छैन त्यहाँ। बराजुको नपुंसक छोराहरू त्यही बाघ मार्ने खुकुरी तर भुत्ते भिरेर बसेको छ बहादुरीको उपनाम टाँसेर। बराजुको अनुपस्थितिमा रक रक छ डाँडाभरि स्यालहरू। सलबलाइ उठेको त्यो स्यालहरू एकै स्वरमा कराउँछ। त्यो डाँडाबाट बराजुको चिहान टेकेर पहाड डल्लै थर्कन्छ। स्यालहरूको आवाजले थर्किएपछिको पहाड, स्यालहरूको आवाजले थर्किएपछिको पहाड भाले बाँच्न बिर्सेका बिहानी जस्तै सुनसान छ, चकमन्न छ। धेरै धेरै धन्यवाद।
सम्पूर्ण मेरा अभिभावकहरूलाई एकमुष्टमा नमन गर्दै र आज यहाँ यस साई मन्दिरमा हुन गइरहेको किताब विमोचन कार्यक्रम साथै उहाँ जो हुनुहुन्छ जीआर लामाज्यूलाई उहाँहरूलाई पनि बधाई एवं शुभकामना टक्राउँदै म कवितातर्फ लागिरहेको छु। र कविताभन्दा अगाडि दुई शब्द बोल्न चाहे। र गीतामा भगवान कृष्णले अर्जुनलाई उपदेश गर्नुहुन्छ, कर्मण्येव धिकारस्ते मा फलेषु कदाचन, अथवा कर्म गर्नु र फलको आश कहिले पनि नगर्नु। यस संसारमा मान्छे जन्मेपछि कुनै न कुनै आधारले मान्छेले कर्म गर्नै पर्छ र जसले पनि एउटा निष्काम कर्म गर्छ, जसले निस्वार्थ भएर कर्म गर्छ, उसले नै सर्वश्रेष्ठ पुरुष कहिन्छ भनेर भन्नुभएको छ। र मेरा कविता पनि सायद त्यस्तै छन् र कविताको शीर्षक छ मेरा हातहरू। मेरा हातहरूले कहिले नखोजोस् मेरा कामहरू, जसरी मैले रोपेको फुलहरूले कहिले पर्खँदैन मलाई, मैले रोपेको रुखहरूले कहिले खोज्दैन मलाई, जसरी घामले कसैलाई नचुटाइकन बाँडिरहन्छ ज्योतिहरू, निस्वार्थ निश्चल सफा एउटा बाटो खन्न सकौँ, मेरा पाइलाहरूले कहिले नखोजोस् मेरा डाबहरू। स्वर्ण सफा निश्चल मनको बीज उम्रोस्, जसरी नदीले कहिले पानीको घमण्ड गर्दैन, जसरी हावाले कहिले बेगको घमण्ड गर्दैन, त्यस्तै निष्काम कर्मले यो माटो रङ्ग्याउन सकौँ। हरेक मनहरूमा पवित्र भावको फुल खिलोस्, हरेक मानिसको मुटुमा शान्तिको बिगुल बजोस्, यो गाउँ शान्ति होस्, यो देश शान्ति होस्, यो संसार शान्ति होस्।
त्यही शान्तिको मनबाट निस्वार्थ कर्मको बीज रोप्न सकौँ। कसैले नसोधोस् ती हातहरूलाई, कसैले नखोजोस् ती हातहरूलाई उसको कामहरू, उसको कामहरू। आकाशमा उडेको एक जोडी परेवा, आकाशमा उडेको एक जोडी परेवा बारुदको गन्धले आत्तिएर खुनले रङ्गिएको माटोमा छटपटिन नपरोस्। आकाशमा उडेको एक जोडी परेवा बारुदको गन्धले आत्तिएर खुनले रङ्गिएको माटोमा छटपटिन नपरोस्। कुनै पनि युद्धको बिगुल नबजोस्, कुनै पनि युद्धको शङ्खनाद नहोस्। युद्ध हुन्छ भने केवल शान्तिको युद्ध होस्, युद्ध हुन्छ भने केवल कर्मको युद्ध होस्। हरेक प्राणीमा प्राणको माया अवश्य हुन्छ, हरेक प्राणीमा प्राणको माया अवश्य हुन्छ, हरेक प्राणमा भगवानको वास अवश्य हुन्छ, हरेक प्राणमा भगवानको वास अवश्य हुन्छ। त्यही शान्तिको खाँचो छ, यहाँ स्वतन्त्रको खाँचो छ। जसरी बादलले कहिले आकाशको अंश बन्डा गर्दैन, जसरी बादलले कहिले आकाशको अंश बन्डा गर्दैन, जसरी ताराले कहिले जलतको घमण्ड गर्दैन, त्यसै गरेर एउटा निस्वार्थ कर्म गर्न सकौँ। कहिले नखोजोस् मेरो हातहरूले मेरा कामहरू, कहिले नखोजोस् मेरा पैतालाहरूले मेरा कामहरू। धन्यवाद।
कविताले सुनसुनाइरहेको होला, कतिले यो कविताहरूले माया गरिरहेको होला। आफ्नो विचार कसैको पनि हृदयभित्र पसेर हामीले देख्न सक्दैनौँ। तथापि कवि कवयित्रीहरूले यहाँ राखेका कुराहरू सायद यो कुरा मात्रै नभएर, कविता मात्रै नभएर उहाँहरूभित्र भएको वेदना हुनसक्छ, उहाँभित्र भएको आक्रोशहरू हुनसक्छ। यो आफ्नो आफ्नो अवस्थै हो। त्यसै कारणले म अर्का कवि जसले आफ्नो हृदयभित्र भएका के के कुराहरू हामी सुन्छौँ, कवि उदय कटुवाल। हुन त मैले उहाँलाई प्रथमपल्ट यहाँ देख्दैछु, उहाँको मैले केही कुरो पनि फेसबुकमा पनि हेर्न सकेको छुइनँ र आज
आज यस दलगाउँको पवित्र मन्दिरमा उपस्थित हुनु पाउनु नै सबैभन्दा ठुलो कुरो अनि आफैलाई सौभाग्य मानी ठान्दछु। र सर्वप्रथम आजको यस कार्यक्रमका सभा सम्माननीय आदरणीय सरको अनुमति लिँदै फेरि पनि एकपल्ट सम्पूर्णमा साइराम जनाई र म सोझै कविता पढी लाग्न गइरहेको छु। मेरो कविताको शीर्षक छ हामी कहाँको। अहिले चल्दो बल्दो जुन स्थिति छ त्यो विषयमा मैले कविता लेखेको छु। हामी कहाँको। म अन्यलमा परे, अलपत्र परे, म छक्क परे। बाजे भन्नुहुन्छ, मेरो जिजु बाजेको पालादेखि यहाँ बस्दै आएको मेरो बाउ नै भारत स्वतन्त्र हुनु अघिको। फेरि कोही भन्छ हामी हाम्रो भूमिसँगै भारतमा गाभिएको। इतिहास खोतल्दै हेर्दा नेपाल, सिक्किम र भुटानमा गाभिएको। कोही भन्छ हामी विदेशी हुनु पनि आफ्नो माटो भएको आफ्नै देश हुनु पर्यो नि। भारत भन्छ हामीलाई नेपाली, नेपाल भन्छ हामीलाई भारती। आखिर हामी को हौँ त? म अन्यलमा परे, अलपत्र परे, म छक्क परे। जब जब हाम्रो परिचय खोज्यौँ, कुटाइ खायौँ, टाउको फुटाइ माग्यौँ, जेलको यात्रा गऱ्यौँ, छातीमा तातो गोलीको तकमा भेटेर केही नपाउने हामीमा मात्र शहीदको दर्जा पायौँ। भोटर संशोधन र एनआरसीको कुरा चल्न मात्र के थालेको थियो, हामी हाम्रो नागरिकता बचाउन त्रासित भई प्रमाणपत्र जुटाउन लाग्छौँ। फेरि भन्छौँ हामी माटोसँगै आएको हो। भारत भन्छ हामीलाई नेपाली, नेपाल भन्छ हामीलाई भारती। आखिर हामी को हौँ त? म अन्यलमा परे, अलपत्र परे, छक्क परे। धन्यवाद।
हामी धेरै धेरै धन्यवाद दिन्छौँ र भाइ अनुष्कार भुस्काललाई आफ्नो कविता लिएर म यहाँबाट भन्न लागिरहेको छु, सायदै अब अन्तिम हुनसक्छ, कसैले लिएर आउनु भएको छ भने भन्नुहोस्, नत्र यो कविता अन्तिम हुनेछ र हामी आजको मुख्य कार्यक्रमतिर लाग्नेछौँ।
स्वामीको चरण कमलमा मेरो मनबाट श्रद्धा सुमन साइराम। र अचानक कविता भन्नुपर्दा खोलाबाट माछालाई मैदानमा फालेको जस्तो अवस्था भइरहेको छ। गुगल बाजेलाई कोट्याउँदा कोट्याउँदा गुगल बाजेले यो कविता राखेको रहेछ। त्यही गुगल बाजेबाट यो कविता भन्न लागिरहेको छु। कविताको शीर्षक छ बुबा। भालेको ढाकअघि प्लाक प्लाक चप्पल बजाउँदै सूर्यलाई जित्न घरबाट निस्कन्छ बुबा। चुल्हा जल्न अघि नै सङ्घर्षको फरुवा बोक्छन् बुबाले, भविष्यको बिरुवा रोप्छन्। बेलुका फर्कन्छन् रगताराम भई अनि पिउँछन् एक मग फिक्का चिया सङ्घर्षको। कतै गुलियो कतै नुनिलो, यस्तै छ बुबाको सङ्घर्षको स्वाद। बुन्द बुन्द बिउरीको धुवामा केही क्षण टोलाइरहन्छ र मुमालाई सोध्छ, आलुको दाम कति पुगेछ, प्याजको दाम कति पुगेछ, टमाटरको दाम कति पुगेछ। सुन्छ आकाशमा पुगेको भाउ र खुइँ पार्दै मेरो पसिनाको दाम बढेन भन्दै सुनाउँछ व्यथा। थोप्रे चप्पल, लेग्लो लागेको वस्त्र र एउटा चस्माको भरमा बुबाले काखमा बोक्नुपर्ने सपना। भुटेको मकै भटमास चपाउँदै सूर्यलाई जित्न निस्कन्छ बुबा घरबाट। एउटा उत्कृष्ट दिनको निम्ति, एउटा सम्पूर्ण सपनाको निम्ति, एउटा सुनौलो भविष्यको निम्ति। धन्यवाद।
सानी समिति, जसको मलाई पुरा नाम थाहा भएन, र उहाँहरूले पनि उहाँलाई सम्बर्धना जनाइसक्नु भएको रहेछ। भने अगमसिंह गिरी जन्म जयन्ती समिति रम्फूले पनि उहाँलाई सम्बर्धना जनाइसक्नु भएको छ। हेमा ब्युटी पार्लर मेडली टुवर्सले पनि उहाँलाई सम्बर्धना जनाउनु भएको छ। अनि पेडेङ्ला हेल्प डेस्क समिति दलगाउँले पनि उहाँलाई सम्बर्धना जनाइसक्नु भएको छ। एकदमै रुचि राख्ने उहाँ भायोलिन पनि बजाउनुहुन्छ, हार्मोनियम पनि बजाउनुहुन्छ र यसरी विभिन्न कलाले उहाँ परिपक्व भएका अनि विभिन्न प्रतिभाले सम्पन्न व्यक्तित्व हुनुहुन्छ। र उहाँको आज यस पुस्तक विमोचन कार्यक्रममा उहाँलाई म मेरो व्यक्तिगत पक्षबाट पनि म हृदयबाट नै उहाँलाई हार्दिक शुभकामना टक्राउँदै।
समितिबाट हाम्रा संयोजक मनोज थापा, त्यस्तै प्रकारले म यहाँ निम्ताउँदछु हाम्रा आदरणीय जय डाक्टर सर पनि यहाँ हुनुहुन्छ।
अब चाहिँ लगभग किताब विमोचन हुने है समय अगाडि देख्न सक्छौँ हामी। विशिष्ट कलाकार है, साहित्यकारहरू, समाजसेवी है, अरू के भन्छ त्यसलाई, साहित्यप्रेमी उहाँहरू हुनुहुन्छ।
र हाम्रो कार्यक्रम हामीले सुरुदेखि नै हामीलाई थाहा छ, यहाँ कता कता गएर हामी बिर्सेको जस्तो भएका छौँ र आजका प्रमुख अतिथि सँगसँगै हामी समक्ष अति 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 नै प्रमुख अतिथि हुनुहुन्छ हाम्रा स्वामी भगवान श्री सत्य साई बाबा र उहाँको चरण कमलमा हामी सर्वप्रथम पुस्तक अर्पण गर्न लागिरहेछौँ। त्यस पश्चात हाम्रा आजका अतिथिहरूद्वारा यो पुस्तक लोकार्पण हुने कार्यक्रम हुन्छ र हाम्रा समितिका संयोजक, आध्यात्मिक संयोजक साथी जोगेश गुरुङ सरलाई म स्वामीको यो पुस्तक स्वामीको अगाडि राखिदिने म यहाँबाट अनुरोध गर्दछु।
किताब विमोचनको समय अब
र उहाँकै कृपाले आजको यो कार्यक्रम यति भव्य रूपमा, यति सफलतापूर्वक हुन सकिरहेको छ। स्वामीलाई हामी यो हातमा पुस्तक पुगिसकेको छ र उहाँहरूलाई सर्वप्रथम म हाम्रा आजका कार्यक्रम अध्यक्ष अनि हाम्रा दाजु जिया लामाको हातमा पनि
लु किताब विमोचन समय भइसकेको छ।
र उहाँको पुस्तक हो, अब उहाँले नै लेखाएन भने त अब हुँदैन होला, र उहाँलाई नै आफ्नो पुस्तक हजुरहरू समक्ष राखिदिने म आग्रह गर्दछु।
लु
र सबैद्वारा आजको यो कार्यक्रम, यो लोकार्पण कार्यक्रम सम्पन्न भएको घोषणा गर्नको निम्ति म हाम्रा कार्यक्रमका मूल खाँबो आदरणीय सर ज्याक क्याक्टसलाई यहाँ निम्ताउँदछु र उहाँको मुखारबिन्दबाट यो पुस्तक विमोचित भएको अनि सँगसँगै हाम्रा आजका प्रमुख अतिथिको मुखारबिन्दबाट पनि यो पुस्तक विमोचित भएको घोषणा गरिदिनु हुन म निम्ताउँदछु।
विमोचन भइसकेको छ। यहाँ
लेखक जीआर लामाको केही याद केही निनाद नयाँ पुस्तक प्रकाशन भएर आएको छ र यसको आज विमोचन भइरहेछ र विमोचन भएको सार्वजनिक रूपमा घोषणा गर्दछु।
र सरलाई धेरै धेरै धन्यवाद दिँदै यो अब उपरान्त तपाईँहरूको हातमा यो किताब आउनेछ, तपाईँहरूले यसलाई हेरिदिनुहोस्, यसको मूल्य बुझिदिनुहोस् अनि हाम्रो जिआर दाजु कस्ता रहेछन् त भन्ने कुरो त स्थान लिएर बसिदिने म यहाँबाट हार्दिक निवेदन गर्दछु। र अब सबै अतिथिहरूको हातमा यो पुस्तक पुगे पश्चात तपाईँहरू समक्ष पनि यो पुस्तक लिएर हाम्रा सेवा दलहरू आउनुहुनेछ। तपाईँहरूले यसै क्षण यस किताब प्राप्त गर्न सक्नुहुनेछ। र किताब विमोचित भयो, हामी जिआर दाजुलाई अब नजिकबाट, अझै नजिकबाट हामी चिन्नेछौँ र उहाँले लेख्नुभएको आफ्नो जीवनको यावत कुराहरू उहाँले आफ्नो पुस्तकमा राख्नुभएको छ। पढ्नुहोस् र जिआर दाजु कस्ता रहेछन् र लेखाइ क्षेत्रमा सँगसँगै उहाँको यो जुन चाहिँ अन्य कर्महरू छन्, यी कर्महरू पनि कस्ता छन् भन्ने कुरा हामी पुस्तकको माध्यमबाट बुझ्नेछौँ। र म कार्यक्रमलाई अघि बढाउँदै दाजुलाई धेरै कुरो दिन नसके तापनि यो बधाई स्वरूप दाजुलाई यो टोपी अनि खदाद्वारा हामी दलगाउँ साई सङ्गठन दलगाउँ समितिका हाम्रा आध्यात्मिक कन्भेनर जोगेश सरको बाहुलीबाट यो
है अब चाहिँ दलगाउँ श्री सत्ता सङ्गठनबाट उहाँलाई सरकार स्वरूप है ढाका टोपी उहाँहरूलाई बाहुलीबाट है सरको बाहुलीबाट।
दाजुलाई यो समितिको तर्फबाट खदा र यो समिति संयोजक मनोज थापाज्यूको तर्फबाट अनि समिति आध्यात्मिक संयोजक जोगेश सरको बाहुलीबाट यो हामी टोपी लगाएर उहाँलाई सम्मान जनाउँछौँ र उहाँलाई हामीले धेरै धेरै बधाई दिन्छौँ अनि दीर्घायुको कामना पनि गर्दछौँ। र यदि तपाईँहरू कसैले पनि खदा लिएर आउनु भएको समय बितिसकेको छ, बित्दैछ समय,
ल सबै प्रोग्राम मोटामोटी सक्यो।
धेरै धेरै बधाई दिन चाहन्छौँ।
लास्टमा चाहिँ के भयो भन्दा मेन हाम्रो आजको मेन साहित्यकार श्री जीआर लामाज्यूलाई सँग बात गर्नु पऱ्यो भनेर ढिला भयो क्या।
र खदा लगाउने कार्यक्रम समाप्त पश्चात म हाम्रा जय क्याक्टस सरलाई स्थानमा उभिए बसिदिने अनि जिया दाजुलाई हामीले यहाँ राखेको कारण उहाँको पनि एउटा आफ्नै एउटा छुट्टै मैले पनि के गर्नुपर्छ, बोल्नु त सकिनँ मैले भनेर उहाँले के कुरो गर्नुहुन्छ अहिले बताउनुहुन्छ है।
यहाँ सम्मान फेरि हाम्रो जय क्याक्टस सरलाई पनि सम्मान दिने कार्यक्रम भइरहेको छ हो। त्यही भनेर अब चाहिँ म अलिकति बिजी भएँ र म जाँदैछु हो भनेर चाहिँ अब ओके ल, म चाहिँ अलिक हतार पनि भयो, सरहरूले अलिक ढिलै सक्ने रहेछ। फर्किनु भएको? ए हुन्छ। सबैजनालाई है सरको किताब केही याद केही निनाद उहाँको किताब विमोचन भयो है। उहाँसँग भिडियो गर्नु पऱ्यो त बनाउन सकिनँ, अब चाहिँ भोलि मात्रै गर्छु म यो भिडियोहरू। र आज चाहिँ खालि यो हाम्रो किताबको मात्रै विमोचन गर्ने कार्यक्रम भयो। अब भोलि म सायद घर जान्छु होला, आज जानु सकिनँ भ्याउँदैन, आज काम घरमा गएर छ हो, काम छ। भोलि चाहिँ उहाँको घरमा गएर यो केही याद केही निनादको विमोचनको है खास उहाँको के छ बाबा मामा कडा छ ल ठिक छ, त्यो त अब थाहै छ त। र भोलि चाहिँ उहाँसँग यो है यसको किताबको के जानकारी है, अब यो पहिलादेखि मलाई पनि भन्नु त भनेको उहाँले क्या, लेख्नुभयो लेख्नुभयो लेख्छु लेख्छु भनेर आज चाहिँ उहाँले लेखेर किताबमा छापे पनि है, सोही छापेकोमा उहाँलाई एकदम मेरो तर्फबाट सम्पूर्ण गाउँको सेरोफेरो परिवारकोबाट पनि उहाँलाई हार्दिक बधाई शुभकामना। कताबाट? ए ल, उहाँलाई शुभकामना। र उहाँले लेख्नुभएको यही हो किताब केही याद केही नियाद, सायद मलाई लाग्दैछ उहाँले अब जुन चाहिँ आर्ट्स छ यहाँनिर बाहिर क्या, यो आर्ट्स पनि उहाँले नै गर्नुभएको हो, किनभने उहाँ एक कलाकार है, चित्रकार पनि हो नि त। सो मलाई जस्तो लाग्छ होइन, 100% म स्योर ग्यारेन्टी दिन सक्छु यो उहाँकै कलाकार हो। अगाडिको फ्रन्ट पेजमा भएको उहाँको किताबमा एकदम मन पऱ्यो मलाई। ल सरलाई, हाम्रो जिआर सिंहलाई एकपल्ट फेरि मुरी मुरी बधाई है, मनबाट बधाई उहाँहरूलाई। सधैँ यस्तै रहनुहोस् है, सुस्वास्थ्यको शुभकामना दिँदै मेरो भिडियो पनि यहीँसम्म राख्छु। भोलि बनाएँ भने अर्को भिडियो ल्याउने छु, नभए चाहिँ अरू नेक्स्ट टाइम कुनै दिन गर्नेछु है। सबैजनालाई thank you for watching. के कस्तो लाग्यो है शुभकामना दिनुहोस्, के कस्तो लाग्यो भिडियोमा कमेन्ट गरिदिनुहोस् भन्दै म आजको भिडियो यहीँसम्म राख्छु, बिदा लिएँ है, बाई।